एउटा टपिकमा कुरो गरौँ है त। जस्तै यहाँनिर छ, मैले उसलाई फोन गरेँ है, अनि दोस्रो वाक्य छ मैले उसलाई फोन गर्थेँ। यसमा के डिफ्रेन्ट पाउनुहुन्छ, यसको बारेमा आज हामी डिस्कस गरौँ है त। सर्टमा एकदम इम्पोर्टेन्ट कुरा गरौँ। ल आउनुहोस्। जस्तै यो सिम्पल पास्ट टेन्स हो, सधैँ तपाईँ थाहै सक्नुहुन्छ। आई है कल्ड हिम, यो सजिलो हामी ट्रान्सलेट गर्न सक्यौँ है यो वाक्यलाई। मैले उसलाई फोन गरेँ, I called him, यो भइहाल्यो। अब यहाँनिर आउनुहोस् त, मैले उसलाई फोन गर्थेँ, यो फरक छ। उसलाई मैले फोन गर्थेँ या गर्ने गर्थेँ, that's a habit, habitual कुरो हो कि। जस्तै हामी पास्ट ह्याबिट भन्छ यसलाई। कुनै बेला हामी यो काम मैले गर्थेँ, अहिले गर्दैन है। जस्तै म नदीमा गएर नुहाउँथेँ, मैले फोन चलाउँथेँ, मैले गाडी चलाउँथेँ, यस्तो हो कि मैले कुनै काम गर्थेँ तर अहिले गर्दैन भन्ने अर्थ आउँछ। त्यसको लागि एउटा फरक वर्ड हामीले राख्नुपर्ने हुन्छ। जस्तै आई त हामीले राखिहाल्यौँ, यसको लागि I use to अनि V1 राख्ने है, कल अनि उसलाई हिम या हर। मैले उसलाई फोन गर्थेँ, मैले उसलाई फोन गर्थेँ, मैले उसलाई फोन गर्ने गर्थेँ। यसको लागि के त एउटा स्पेसल वर्ड यहाँ आएको छ, use to plus V1। यस्तो युज टु राखेर V1 राख्यौँ भने पास्ट ह्याबिटलाई जनाउँछ। अब यहाँ हेर्नुहोस् नम्बर 3, मैले उनलाई फोन गर्छु, यो कुन टेन्स हो थाहा पाउनुभयो? अफकोर्स थाहा पाउनुभएको छ, यो हो simple present tense. I call उनलाई, हर, मैले उनलाई फोन गर्छु। यो पनि सजिलो। मैले उसलाई फोन गर्छु, हेर्नुहोस् त्यहाँनिर, मैले उसलाई फोन गर्ने गर्छु। अघि के थियो त, मैले उसलाई फोन गर्छु थियो, त्यो सिम्पल प्रेजेन्ट टेन्स थियो, तर यो डिफ्रेन्ट सेन्टेन्स देख्नु पर्दैन, यहाँनिर एकदम फरक छ है। यो ह्याबिचुअल कुरा हो कि तपाईँले ह्याबिचुअल कुराहरूलाई है ह्याबिटलाई चाहिँ सो गर्नु पर्यो, एक्सप्रेस गर्नु पर्यो भनेदेखि प्रेजेन्ट ह्याबिटलाई गर्ने गर्छु भन्ने हुन्छ या गर्छु, मैले यस्तो गर्छु है त, त्यो ह्याबिट हो कि। जस्तै म नाच्ने गर्छु यस्तो, अब म अहिले नाच्छु, म नाच्ने गर्थेँ अथवा म नाच्थेँ, पास्ट ह्याबिट। जस्तै यहाँनिर हामीले हेऱ्यौँ, त्यसलाई युज गर्दा हामीले युज टु भयो। अहिले के छ त, जस्तै आई राख्नुभयो यहाँनिर है, आई आफ्नो ह्याबिट तपाईँले देखाउँदै हुनुहुन्छ भने आई राख्नुभयो, आई पछि एम, आईसँग एमको युज गर्ने, अर्थात् सिङ्गुलरसँग इज र प्लुरलसँग आरको युज गरिन्छ, थाहा छ होइन। I am अनि युज टु त्यही नै राख्नुहोस्, युज टु, यो कुरालाई ध्यान दिने, बी भर्ब पछिको युज टु अनि राख्नुपर्छ। अघि के थियो त, कल थियो, अहिले के भन्छ कल, फोन गर्नुलाई कलिङ, ए युज टु पछि भी फोरको युज गर्ने, हिम या हर। यसो मैले उनलाई फोन गर्ने गर्छु, यो प्रेजेन्ट ह्याबिट हो, प्रेजेन्ट ह्याबिटलाई यसले सो गरेको छ कि अहिलेको ह्याबिटलाई है। हो यस्तो अवस्थामा हामीले युज टु बी भर्ब अनि युज टु अनि भी फोरको युज गरेर हामी यस्तो खालको सेन्टेन्स बनाउन सक्छौँ। ल एउटा तपाईँको लागि, म खुसी हुन्थेँ, म खुसी हुन्थेँ, यसलाई ट्रान्सलेट गर्नुहोस् प्लिज र कमेन्ट गर्नुहोस्। Do you know or not? Can you translate it?